हामी त युवराज पारस जस्तो हाकी स्वभावको मान्छे राजा हुनुपर्छ भन्ने मान्यता राख्छौँ, तर युवराज पारसले नै स्वीकार्नु भएको छैन। उहाँ म राजा हुन जन्मेको होइन भन्नुभएको छ। हामी त युवराज पारसलाई राजा बनाउन चाहन्छौँ, किनभने रुबेल चौधरीको हालत के बनाइदिनु देख्नुभयो नि। यो देश विरुद्ध बोल्ने षड्यन्त्रकारीलाई सिधै निधारमा झन्डै गोली हानिदिएको, राष्ट्रियताको लागि गरे हो नि।
भनेपछि पारस राजा हुनुपर्छ तपाईँको भनाइअनुसार।
होइन, म जस्तो लाखौँ युवाको देश जङ्गबहादुरले चलाउने हो, देश तपाईँको पृथ्वीनारायण शाहले बनाएको देश हो यो, जसले तरबार बोकेर 18 वर्षको उमेरमा तरबार बोकेर 1200 घरधुरी भएको गोर्खा राज्यलाई आज विशाल नेपाल बनाएका छन्।
पारस शाह जङ्गबहादुर हो भनेपछि एउटा छोरा सम्हाल्न त नसक्ने ज्ञानेन्द्र शाहले अब सरकार र देश सम्हाल्छन् भन्ने पनि छ। के भन्नुहुन्छ? एउटा पारस शाहलाई त एउटा सम्हाल्न नसकिरहेको अवस्थामा उहाँ अब फर्किएर अब यो देश चलाउने सरकार चलाउने सपना नदेख्दा हुन्छ, उहाँ जसरी बस्नु भएको छ ठिकै छ, हामीले सम्मान गर्नुपर्ने ठाउँमा उहाँलाई सम्मान गर्छौँ भन्ने पनि जनताको गुनासो छ नि।
इतिहास बुझेर प्रश्न गर्नुहोस्। एउटा स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त बालेनको नामै बेच्यो, उनको एजेन्डै बेच्यो, स्वतन्त्र भन्ने अभियानै बेचेर उसले पार्टी खोलेर आज 20 सिट 21 सिट जितेर अब फेरि मन्त्रीमण्डलमा जाने कुरा गर्दैछन्। त्यो भएर बालेन र दुर्गा होइन, बालेन एउटा यो व्यवस्था र तपाईँको नेताहरूलाई चुनौती दिइरहेछन् भने सडकमा रहेर दुर्गा प्रसाई हामीले दिइरहेको छौँ। हामी र उनी लगो लगो उस्तै उस्तै खालको पात्रहरू हुन्।
भनेपछि रासोपाका 21 सिट भनेका बालेनका 21 सिट नै हुन्।
बालेनको 21 सिट हो त्यो, दुई मात्रै छैन, त्यो 100% बालेनको नाम बेचेको हो। एउटा लौरो अभियान भन्ने पनि त्यतैबाट गयो होइन, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी नै खोल्यो। यो बालेनको रेभोल्युसन आएपछि, बालेनले जितेपछि वा स्वतन्त्रको हुइमा आएपछि एकाएक असार 7 गते पार्टी खोलेर राष्ट्रिय स्वतन्त्र पार्टी राखेको त हो नि।
भनेपछि बालेन शाह पनि राजा ल्याउने पक्षमै हुनुहुन्छ तपाईँको विचारमा?
100% उनी देशभक्त राष्ट्रवादी हुनु भने बालेन शाह 100% राजा ल्याउने किताबमा उभिन्छन्।
फागुन 1 मा दुर्गा प्रसाई प्रचण्डको पार्टीमा प्रवेश गर्दैछन् भन्ने पनि यताकता समाचारहरू फैलिएका छन्। के हो यो भ्रामक हो कि यो सत्य हो के हो?
यो भ्रामक हो। यो विरोधीहरूले यो तपाईँको आन्दोलन कमजोर बनाउनलाई हिजो जसरी राजाहरूलाई क्या 250 वर्ष इतिहास भएको राज खानदान जसको सिङ्गो देश जनता आफ्नै थियो, एकतन्त्रीय शासन थियो, बोल्न दिँदैन भन्ने थियो, त्यो अवस्थाको राजाको परिवारलाई पनि मूर्ति चोर वा के के कुराहरू गगनजीले हिजो अस्ति पनि कोट्याउँदै थिए, गराएर जनतामाझ यो देशको रक्षकको परिवारलाई बदनाम गराउने काम गरेको थियो। त्यो कुरा आज दुर्गा प्रसाईलाई पनि अनेक लान्छना लगाएर गर्न खोजिँदैछ, तर त्यो होइन, त्यो हुन पनि हामी दिँदैनौँ। किनभने दुर्गा प्रसाई दायाँ बायाँ भएर तपाईँले आरोप लगाएको कुरो सत्य भयो भने आन्दोलनको नेतृत्व गर्न नेपाली छोराहरू तयार छन्, मनोज सापकोटा तयार छ, हामी त्यो आन्दोलनलाई लिएर अगाडि बढ्छौँ।
दर्शकबिन यति बेला हाम्रो साथमा हुनुहुन्छ मनोज सापकोटाजी, यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद।
के छ मनोजजी, यति बेला आन्दोलनले कुन रूप लिँदैछ? के हो आन्दोलन त तुइयो भन्ने समाजमा हल्ला चलिरहेछ, तपाईँहरूको आन्दोलन के हुँदैछ थोरै खुलाइदिनुहोस् न।
यो यस्तो छ, विरोधीहरूले हल्ला फैलाउँछन्, उनीहरूले हर किसिमको हत्कण्डा अपनाएका छन्। यो आन्दोलनमा जनताको मनमा भएको जुन एउटा ज्वालामुखी विस्फोट गराउने जुन तयारीमा थिए जनताहरू, त्यहाँ हतोत्साहित गराउनलाई हरेक किसिमको एउटा हत्कण्डाहरू, प्रोपोगान्डाहरू वा तपाईँको राजनीतिक दाउपेचहरू खेलिरहेका छन्। हाम्रो आन्दोलन चाहिँ जनताको मन मनमा बसिसकेको छ। त्यसको ज्वलन्त उदाहरण हामीले देखाइसकेका छौँ मङ्सिर 7 गते। त्यो भएर आन्दोलन रोकेको छैन, स्वरूप परिवर्तन हुँदैछ र जुन उभार हामीले बल्खुमा देखाएका थियौँ, सम्भवतः अब हुने आन्दोलन त्योभन्दा अझ बढी 2 गुणा 4 गुणा ठुलो आन्दोलन ल्याउने तयारीमा छ हामी।
मङ्सिर 7 को आन्दोलनलाई एउटा बर्खाको भेलको रूपमा पनि संज्ञा दिन थालिएको छ। मङ्सिर 7 गते जुन जनलहर लाखौँको सङ्ख्यामा मानिसहरू बल्खुमा उपस्थित भएका थिए, मङ्सिर 7 पछिका आन्दोलनमा बिस्तारै असार पछिको साउन, साउन पछिको भदौ हुँदै माघ पुगेको जस्तो देखिएको पनि छ। तपाईँहरूले आफै पनि त्यो कुरालाई विचार गर्नुभएको होला, मनन गर्नुभएको होला। यो सेलाउँदै जानुमा कारण के हो? दुर्गा प्रसाई आफै पनि पछाडि हट्नु भएको छ भन्ने पनि सुन्नमा आएको छ, के हो यसको थोरै खुलाइदिनुहोस् आज।
यस्तो छ, यो दुर्गा प्रसाईले नेतृत्व गरेका हुन्, तर जनता आन्दोलित भएको हुन् नि, दुर्गा प्रसाई आन्दोलित भएको होइन नि। उनले जनताको दुःख बुझे, उनले प्रचण्डसँग सङ्गत गरे, उनले केपी ओलीसँग सङ्गत गरे, उनले पछिल्लो अवस्थामा राजाको बारेमा पनि, देश धर्मको बारेमा, राष्ट्रियताको बारेमा, स्वाभिमानको बारेमा राजासँग पनि बुझ्ने मौका पाए, बुझे। जसरी हिजोको दिनमा फेरि पनि दोहोऱ्याउँछु, बीपी कोइराला पनि नेपालमा राज संस्था राजाको विरोधी भएर आन्दोलित थिए, इन्डिया गएर निर्वासित जीवन बिताएका थिए। मदन भण्डारी पनि एउटा क्रान्तिकारी योद्धाको रूपमा अगाडि आएको थिए, उनी पनि सुरुवातमा विरोधी थिए, पछि राजासँग भेटेर जसरी बीपी कोइराला राष्ट्रवादी बने, मदन भण्डारी राष्ट्रवादी बने र राजा चाहिन्छ भने, त्यसरी पछिल्लो अवस्थामा त्यतिकै चर्चित व्यक्तित्वको रूपमा, हालाकि उनी आफूलाई मकैबारीमा जन्मेको काइलीको छोरो भन्ने भन्छन्, 8 क्लास पास छु भन्छन्, तर पनि उनको जनउभार चाहिँ त्यो बेलाको बीपी कोइराला र मदन भण्डारीभन्दा कम देखिएको छैन। सिधा कुरा गर्दाखेरि यो मुक्त कण्ठले प्रशंसा गर्दछु। र उनी पनि पछिल्लो अवस्थामा राजासँग भेटेपछि राजा नभएपछि यो देश बाँच्दैन रहेछ भनेरै फागुन 1 गते पानसमा बत्ती बालेर राजालाई नै मैदानमा उतार्न सफल एउटा व्यक्ति हुनु उनी।
फागुन 1 फेरि अर्को एउटा नयाँ चर्चासँग जोडिएको छ। फागुन 1 मा दुर्गा प्रसाई प्रचण्डको पार्टीमा प्रवेश गर्दैछन् भन्ने पनि यताकता समाचारहरू फैलिएका छन्। के हो यो भ्रामक हो कि यो सत्य हो के हो?
भ्रामक हो यो। विरोधीहरूले यो तपाईँको आन्दोलन कमजोर बनाउनलाई हिजो जसरी राजाहरूलाई क्या 250 वर्ष इतिहास भएको राज खानदान जसको सिङ्गो देश जनता आफ्नै थियो, एकतन्त्रीय शासन थियो, बोल्न दिइँदैन भन्ने थियो, त्यो अवस्थाको राजाको परिवारलाई पनि मूर्ति चोर वा के के कुराहरू गगनजीले हिजो अस्ति पनि कोट्याउँदै थिए, गराएर जनतामाझ यो देशको रक्षकको परिवारलाई बदनाम गराउने काम गरेको थियो। त्यो कुरा आज दुर्गा प्रसाईलाई पनि अनेक लान्छना लगाएर गर्न खोजिँदैछ, तर त्यो होइन, त्यो हुन पनि हामी दिँदैनौँ। किनभने दुर्गा प्रसाई दायाँ बायाँ भएर तपाईँले आरोप लगाएको कुरो सत्य भयो भने आन्दोलनको नेतृत्व गर्न नेपाली छोराहरू तयार छन्, मनोज सापकोटा तयार छ, हामी त्यो आन्दोलनलाई लिएर अगाडि बढ्छौँ।
दायाँ बायाँ भएको खण्डमा चाहिँ मनोज सापकोटा पनि आन्दोलनमा नेतृत्व गर्नको लागि तयार हुनुहुन्छ।
तयार छ, तयार छ। म जस्तो हजारौँ योद्धाहरू तयार छन् र मलाई लाग्छ दुर्गा प्रसाईले त्यसो गर्नुहुन्न। उनी अहिलेका नेताहरू जस्तो छदम बेसी छैनन्, होइन, बाहिर एउटा बोल्ने भित्र अर्को गर्ने छैनन्। भित्री भित्री तपाईँको माफिया विदेशीहरूसँग साठगाँठ गर्ने, देश बेच्ने, राष्ट्रघाती सन्धि सम्झौताहरू गराउने अनि बाहिर चाहिँ राष्ट्रियताको कुरा गर्ने, भ्रष्टाचारलाई कारवाही गर्छु भन्ने यी नेताहरूको र दुर्गा प्रसाईको परिचय आजसम्म फरक पाइएको छ र उनी हाकी स्वभावको एउटा अर्को जङ्गबहादुर हुन्। उनले बाहिर बोलेको कुरा भित्र अर्को गर्छन् जस्तो हामीलाई लाग्दैन।
पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई साथ दिएर दुर्गा प्रसाईको आन्दोलनको बारेमा थाहा छैन भनेको राजाका सचिवालयले जानकारी दिएको समाचार पनि यति बेला छताछुल्लो भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो आन्दोलनको बारेमा थाहा छैन भनेको कुरा सचिवालयले भनेको भन्ने पनि हल्ला छ। यो के हो, के बुझ्नु भएको छ यसमा थोरै खुलाइदिनुहोस्।
होइन, त्यो दरबार र राजामा फरक छ। इतिहासमा यो कुरा साक्षी छ, यसलाई हेर्नु होला। राजा देशको लागि हुन्छन्, होइन, तर दरबारमा षड्यन्त्र हुनसक्छ र दरबारीहरूले नै हिजो राम्रो रोल नखेलिदिएको कारणले यो देशबाट गौरवमय राज संस्था विरुद्ध जनउभारहरू आएका हुन्। त्यसकारण त्यो सचिवालयले के भन्यो त्यसको पछि लागिँदैन, त्यो झुटो खेती हो। किनभने राजाले त स्वयं पानसमा बत्ती बालेर फागुन 1 गतेबाट गो हेड दुर्गा भनेकै हुन् नि, र पछिल्लो अवस्थामा दुर्गा प्रसाईलाई फोन गरेको पनि यो सत्य हो नि। दुर्गा प्रसाईले यो यस्ता कुराहरू झुटो बोल्दैनन् क्या, उनले त प्रमाणित गरिसकेका सकेका छन् नि। त्यसपछि हो, राजा एउटा दुर्गा प्रसाईको मात्र हुँदैनन्, राजा एउटा मनोज सापकोटाको मात्रै हुँदैनन्, वा राजा राजेन्द्र लिङ्गदेन राप्रपा अनि को मात्रै हुँदैनन्। राजा त प्रचण्डको पनि राजा हुन् नि, राजा केपी ओलीको पनि राजा हुन्, राजा शेरबहादुर देउवाको पनि राजा हुन्। त्यसैले त राजा सबैको साझा हुन्। यहाँ मान्छेले खेल खेल्न खोज्छन्। यो विश्व राजनीतिमा भू दृष्टिकोणले यति ठुलो खेल मैदान हो, यहाँ हरेक आरोप खेल्न खोज्छन्, फुटबल खेल्न खोज्छन् नेपाली जनता र यसलाई चलाउन सक्ने शासकहरूले यो बुझ्नुपर्छ। दुई ढुङ्गा बिचको तरुल भनिएको छ, यहाँ हामीले दुई सर्प बिचको गडुल बनाउनु छ यो देशलाई। त्यस हिसाबले हामी अगाडि बढेको छौँ। जो जो खेल्न आउँछन् खेलिरहन्, उनीहरूलाई निस्तेज पार्ने काम हामी गर्छौँ, सफल हुन्छौँ।
विशेष गरी दुर्गा प्रसाई पछिल्लो समयको तपाईँहरूको नेतृत्व गरिरहनु भएको छ, राजा राष्ट्र राष्ट्रियता र धर्म बचाउ महाअभियानको नेतृत्व पनि गरिरहनु भएको छ र राजा ल्याउनुपर्छ, राजा सहितको संवैधानिक राज संस्था भन्ने पनि एजेन्डा आएको छ।
हजुर
तराईबाट जति आमा दिदीबहिनीहरू आउनुभएको छ उहाँहरूलाई गौशालामा राखिएको छ, उहाँहरूलाई खर्च कसले बेहोरिरहेछ?
हजुर, सबैले आफ्नो खर्च आफै बेहोरिरहनु भएको छ।
दुर्गा प्रसाईले दिएको भन्ने छ नि,
छैन, म आफै त्यो अभियानमा छु र सदस्य त होइन, तर हामी
उहाँहरू जान खोज्दा पनि जान दिएको छैन भन्ने छ नि। फेरि आमा दिदीबहिनीहरू अब आन्दोलन धेरै
होइन उहाँहरूसँग तपाईँहरूकै अगाडि हिजो मैले प्रत्यक्ष रिपोर्टिङ गरेको छु। उहाँहरू के भन्नुहुन्छ भने अब घर फर्क्यौँ, लघुवित्त ब्याङ्क र तपाईँको सहकारीले हामीलाई यसै पनि मार्छ, हामी यसै पनि मरेको मान्छे, बरु हामी अझ तराईबाट जनताहरू बोलाउँछौँ, महिला दिदीबहिनीहरू बोलाउँछौँ, तर हामी यहीँ मर या मारको अवस्थामा छौँ।
समाचार भ्रामक हुन् भनेपछि
सरकारले हेर्ने कुरा दुर्गा प्रसाईले हेरिदिइरहेका छन्। सरकारले गएर उनीहरूको समस्या समाधान गरिदियोस् न, दुर्गा प्रसाई आन्दोलित हुँदै हुँदैन नि, बुझ्नु भएन? जिम्मेवार त सरकार हुनुपर्ने होइन भने। कुनै पनि देशको सरकार कसको लागि हो त भन्दाखेरि जनताको लागि हो। तर यो सरकार, यो व्यवस्था देश र जनताको लागि नभएपछि त अनि जनताको लागि कोही न कोही त उभिदिनु पर्यो नि। हो, आज दुर्गा प्रसाई उभिएका छन्, भोलि हामी उभिन्छौँ।
सामाजिक सञ्जाल यति बेला तातिरहेको छ।
सामाजिक सञ्जालभरि हिजो अस्ति दुर्गा प्रसाईलाई वाइ वाइ गर्ने मान्छेले के भनिरहेका छन् भने हिजो आज आन्दोलन सेलाइरहँदाको खण्डमा 2-4 दिनपछि दुर्गा प्रसाईलाई तासमा हुकुमको एक्का हात पर्छ र गरिब जनता सर्वहारा दुखी वर्गलाई चाहिँ थप 30-40 हजार 50 हजार ऋण टाउकोमा बोकेर गाउँ फर्किन्छन्। उनीहरूको ऋण मिना हुनेवाला छैन। दुर्गा प्रसाईको पोल्टामा हुकुमको एक्का मात्रै पर्ने हो, गरिब सर्वहारालाई त चिडीको दुक्का नै हो भन्ने छ।
हामीले पनि यो कुरा सुनेका छौँ र हामीले बुझेका छौँ। यो खेल हामी खेल्न दिँदैनौँ भने हामी हर तर्फबाट यो गणतन्त्रका हिमायतीहरूलाई परास्त गर्न, पछार्न योग्य छौँ, सक्षम छौँ, जनता हामीसँग छन्। हो, घुसपैठीहरू मैले तपाईँलाई भन्दैछु नि, भिजिलान्तेहरू हिजो पनि हाम्रो आन्दोलनमा नघुसेका होइनन्, अझ सचिवालयभित्र पनि नछिरेका होइनन्, त्यो पहिचान गरिसकिएको छ। तिनीहरू सबैलाई परास्त गर्छौँ। हामी सडकका योद्धाहरू हौँ र हामीसँग अब विदेशीको इसारामा गोटी बनेर खेलेर फेरि पनि यो देशलाई दशकौँसम्म बन्धक बनाउने र यो देश बेच्ने षड्यन्त्रमा यस्ता खालका पात्रहरू नलागे हुन्छ। बेलैमा सचिन आग्रह गर्छौँ। जनता जागिसकेको ज्वलन्त उदाहरण त मङ्सिर 7 गते गणतन्त्र हामीले फालिसकेको छौँ भनेर जनताले देखाइसकेका छन् नि। मङ्सिर 7 गते नै गणतन्त्र बचाउने आन्दोलन महेश बस्नेत वा एमाले समग्र गणतन्त्रको प्रतिनिधित्व गरेर आन्दोलन गरेका थिए। हामी व्यवस्था फाल्ने आन्दोलन बल्खुबाट गरेका थियौँ। हामीमा लाखौँ जनता तपाईँहरूले नै भनेअनुसार उनीहरूमा हजारौँ जनता पनि नहुनुको मतलब के भने 90% जनता त व्यवस्था विरुद्ध हामीसँग सडकमा आइसके। अब योसँग तिल मिलाएर डराएर जनताले अब हामीलाई मार्ने भए, श्रीलङ्का हालत बनाउने भए, जनताले अब बाँकी राख्ने भएनन् भनेर ती सोझा साझा जनताहरूलाई अहिले पनि यसै खालको भुलभुलैयामा पारेर हाम्रो आन्दोलन कमजोर बनाउने रणनीति यिनीहरू छन्। हामी सफल हुन दिँदैनौँ। यस्ता खालका टिका टिप्पणीको पछि हामी लाग्दैनौँ। हामी देश र जनताको लागि हिँडेको, यति ठुलो सोच बनाएर हिँडेको मान्छे यो टिका टिप्पणीलाई हामीले यहीँ बिर्सिदिन्छौँ क्या। जस्तै यसरी छक्का जान्छ नि क्रिकेट हान्दाखेरि, त्यो छक्का जस्तो जान्छ। हामी हाम्रो रणनीतिमा अगाडि बढिरहेको छौँ।
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अस्ति दिएको एउटा अभिव्यक्तिमा के भन्नुभएको छ भने गएको राजसंस्था फर्किनेवाला छैन, केही मानिसहरू बितिसकेको समयलाई वर्तमानमा ल्याउने चेष्टा गरिरहेका छन्। हामी सम्पूर्ण गणतन्त्रवादी शक्तिहरू, गणतन्त्र मान्ने नेताहरू एक भएर अगाडि बढ्छौँ र यी भूतहरूलाई परास्त पार्छौँ भनेर वक्तव्य दिनुभएको छ सम्मानीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले। के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीज्यूलाई?
जनताले भूत यिनीहरूलाई बनाइसके, यिनीहरू अझ पनि भ्रममा छन्। यिनीहरू सारा शक्ति तागत लगाएर पनि यिनीहरूसँग जनता नगएर यिनीहरूसँग सीमित कार्यकर्ता, अझ यिनीहरूको असली राष्ट्रभक्त, देशभक्त योग्य कार्यकर्ताहरू त हामीसँग आइसके त। अब जहाँ गयो हामीले संवाद गरिराख्दाखेरि जो झोले छन्, भिजिलान्तेहरू छन्, उनीहरू मिडिया सामना गर्न सकेका छैन। अहिले भागाभाग छ। महेश बस्नेत त आफै रिफ्रेस हुनलाई इन्डिया गएर भएछन् भन्ने सुनेको छु मैले।
ए महेश बस्नेत भागे भनेपछि
अनि खोइ त देख्नुहुन्छ अभिव्यक्ति, कहीँ पनि इन्टरभ्यू दिएको, सारा कुरा गरेको एउटा
महेश बस्नेतले त साइबर ब्युरोमा उजुरी हाले हाले हुनुहुन्छ पत्रकारहरूलाई,
होइन, किन हाल्नु पर्यो उजुरी?
के का लागि हाल्नुभएको उहाँ डराएकै हो?
होइन, एउटा कुरो सत्ता र शक्तिमा उनीहरू छन्, विद्रोही हामी हुन्, उजुरी उनीहरू हाल्न गएका छन्। यसको मतलब के त? तपाईँ हामी सबैलाई बोलाएर सोधिसकेका छ नि।
दुर्गा प्रसाईले मिडिया किन्यो, मिडियामा पैसा लाखौँ खर्च गरेर मिडियाहरूलाई किनेर पकेटमा लिएर हिँडेर यो सबै प्रचार प्रसार गरिरहेको छ भन्ने उनले अभिव्यक्ति दिएका छन्। के भन्न चाहनुहुन्छ उनलाई?
तपाईँहरू पनि मिडिया होइन, तपाईँहरूलाई किन्नुभयो दुर्गा प्रसाईले?
हो, छैन छैन, हामीले एक रुपियाँ लिएका छैनौँ।
अनि त्यसो भए त यो छर्लङ्ग पनि उनले कसैलाई किनेका छैनन्। त्यसकारण यो भ्रम अझ पनि यस्ता भ्रामक समाचारहरू आउन सक्छन्। यसको पछि नेपाली जनता लाग्नेवाला छैनन्। हामी प्रत्यक्ष जनतासँग छौँ क्या। हामी त युवराज पारस जस्तो हाकी स्वभावको मान्छे राजा हुनुपर्छ भन्ने मान्यता राख्छौँ, तर युवराज पारसले नै स्वीकार्नु भएको छैन। उहाँ म राजा हुन जन्मेको होइन भन्नुभएको छ। हामी त युवराज पारसलाई राजा बनाउन चाहन्छौँ, किनभने रुबेल चौधरीको हालत के बनाइदिनु देख्नुभयो नि। यो देश विरुद्ध बोल्ने षड्यन्त्रकारीलाई सिधै निधारमा झन्डै गोली हानिदिएको, राष्ट्रियताको लागि गरे हो नि।
ए भनेपछि पारस राजा हुनुपर्छ तपाईँको भनाइअनुसार,
होइन, म जस्तो लाखौँ युवाको देश जङ्गबहादुरले चलाउने हो। देश तपाईँको पृथ्वीनारायण शाहले बनाएको देश हो यो, जसले तरबार बोकेर 18 वर्षको उमेरमा तरबार बोकेर 1200 घरधुरी भएको गोर्खा राज्यलाई आज विशाल नेपाल बनाएका छन्।
पारस शाह जङ्गबहादुरै हो भनेपछि। एउटा छोरा सम्हाल्न त नसक्ने ज्ञानेन्द्र शाहले अब सरकार र देश सम्हाल्छन् भन्ने पनि छ। के भन्नुहुन्छ? एउटा पारस शाहलाई त एउटा सम्हाल्न नसकिरहेको अवस्थामा उहाँ अब फर्किएर अब यो देश चलाउने, सरकार चलाउने सपना नदेख्दा हुन्छ, उहाँ जसरी बस्नु भएको छ ठिकै छ, हामीले सम्मान गर्नुपर्ने ठाउँमा उहाँलाई सम्मान गर्छौँ भन्ने पनि जनताको गुनासो छ नि।
इतिहास बुझेर प्रश्न गर्नुहोस्। क्रान्ति कार्यकर्ताहरू, झोलेहरू, देशद्रोहीहरूलाई समेटेर बसेका छन्। उनीहरू मुट्ठी भर छन्, हामीसँग जनसागर छन्। त्यसकारणले जनसागरसँग नटक्राउने यिनीहरूलाई हामी आग्रह गर्छौँ। बेलैमा सचेर अहिले नै आफूलाई यही देशमा रहने वातावरण बनाउनलाई आग्रह गर्छौँ। होइन भने नेपाली जनताहरू श्रीलङ्काको अवस्थामा आफूलाई एउटा प्रस्तुत गराउनलाई तयारी अवस्थामा छन्। यसको ज्वलन्त उदाहरणको रूपमा स्वयं दमकबाट केपी ओलीलाई लखेटिनु होइन। अब भक्तपुरमै महेश बस्नेतको हालत हेर्नुहोस्, वडा सदस्य पनि नजित्ने गरी आफू एउटा भित्तामा पुगिसकेका छन्। उनीहरू बालेन चलाउने, उनीहरू हर्क चलाउने, उनीहरू गोपी हमाल चलाउने, उनीहरू तपाईँको रवि लामिछाने चलाउने, उनीहरू ज्ञानेन्द्र शाही विरुद्ध खनिने, उनीहरू तपाईँको दुर्गा प्रसाईसँग विरुद्ध खनिने, उनीहरू मनोज सापकोटा विरुद्ध खनिने। यसको मतलब के? यो देशको लागि जोरदार आवाज उठाउने, देश र जनताको पक्षमा बोल्ने र काम गर्न चाहने त यिनीहरूको लागि त सबैभन्दा प्रधान शत्रु वा दुश्मन हुने भयो नि त। अनि यो कुरा त नेपाली जनताले बुझे नि। त्यसकारण नेपाली जनता अहिले हामीसँग छन्। यस्ता मर्ता क्या नै कर्ता अवस्थामा यिनीहरू पुगेछन्। निभ्न लागेको बत्ती झुलुक्क बलेर निभ्छ, त्यो अन्तिम तयारीमा छ यिनीहरू। यिनीहरू देश छोड्ने रणनीतिमा छन्, यिनीहरू राजा कहाँ सेलेन्डर गर्ने पनि रणनीतिमा छन्। यिनीहरू हिजो पनि राजाको पालामा मन्त्री खाएका हुन्, केपी ओली पनि मन्त्री थिए, शेरबहादुर देउवा पनि मन्त्री थिए, माधव नेपाली पनि मन्त्री थिए। समग्र नेताहरू हिजो राजाको पालामा पनि मन्त्री प्रधानमन्त्री नखाएका होइनन्। आज पनि गणतन्त्र पनि मन्त्री छन्, लोकतन्त्र पनि मन्त्री छन्। यिनीहरूले सबै चाखेका छन् र रणनीतिक रूपमा भोलि राजा फर्के भने पनि यिनीहरू फेरि पनि राजाका लम्पसार गर्न जाने अन्तिम तयारीमा छन्। यिनीहरूको हरेक रणनीति अहिले यिनीहरूले हामी विरुद्ध गरेका षड्यन्त्र मात्रै होइन, भोलि गर्न सक्ने षड्यन्त्र विरुद्ध पनि हामी तयार भएर यिनीहरूलाई कुनै पनि हालतमा त्यो जिम्मेवारी नदिएर सबैलाई कालकोठरीमा राखेर यिनीहरूका सात पुस्ते सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गरेर त्यही सम्पत्तिबाट यो देशलाई हामीले समृद्धिको दिशामा लाने तयारीमा हिँडेको छौँ। र यो भनिराख्दाखेरि मलाई गर्व लाग्छ, म देशको लागि लडिरहेको छु भन्ने र जनताको साथ पाएका छौँ।
विशेष गरी हिजो तपाईँले दिएको एउटा वक्तव्य सामाजिक सञ्जालमा यति बेला भाइरल भइरहेको छ। राजेन्द्र लिङ्गदेन पनि यति बेला दुर्गा प्रसाईको साथमा चाहिँ सडकमा उत्रिँदै हुनुहुन्छ। उहाँले सन्देश दिइसक्नु भएको छ, हामी तपाईँहरूको साथमा छौँ, समग्र राप्रपा तपाईँको साथमा छौँ, हामी पनि तपाईँसँग सडकमा आउँछौँ भनेको कुरा हिजो यहाँले केही छर्लङ्ग पार्नुभएको थियो। यसलाई आज पनि थोरै खुलाइदिनुहोस् न।
होइन, राजेन्द्र लिङ्गदेन स्पष्ट रूपले यो अभियानमा होमिसकेका छन्। उनी आफै नेतृत्व गरेर एउटा 14 सिट जितेको पार्टी, नेपालको सबैभन्दा ठुलो राष्ट्रवादी पार्टी, पुरानो पार्टी भएको हुनाले उहाँ आफै आएर नहोला, तर उहाँको सोसल मिडियाहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। प्रत्यक्ष रूपले यो आन्दोलनमा होमिएको देखिन्छ र उहाँको प्रवक्ता जुन हुनुहुन्छ ज्ञानेन्द्र शाहीले त त्यो आन्दोलनमा सँगै मैले नै ज्ञानेन्द्र शाहीको हात तानेर मञ्चमा दुर्गा प्रसाईसँग बसाएर दुईजनाले हामी एक हौँ भनेर सन्देश दिइसकेका छन्। यसको मतलब राप्रपा प्रत्यक्ष रूपले अब संसदबाट उनीहरूले गर्ने आफ्ना विरोधका कार्यक्रम निरन्तर जारी राख्नेछन्, तर सडकमा त आफ्नो कार्यकर्ता पठाइसके नि। त्यसकारण मैले भने नि, यो आन्दोलन कसैले पनि गल्ती गरे भने नेतृत्व गर्न कोही पनि तयार छन्, किनकि नेपालको परिवेशमा काङ्ग्रेसले पनि आन्दोलन गर्दा देश र जनताको पक्षमा गर्न खोजेका थिए होलान्, अनि प्रचण्डले पनि तपाईँको भूमिगत लडाइँ लड्दाखेरि गर्न खोजेका थिए होलान्, तर यिनीहरू सहयोग लिनलाई बिचकै बाटोमा आन्दोलनकै दौरानमा बिचमा यिनीहरू यो देशका विरुद्ध लागेका शक्तिहरूसँग सहयोग लिन पुगेर उनीहरूले देश र जनता पक्ष काम गर्न सकेनन्। यो कुरो हामीले राम्रोसँग बुझेको छौँ र लेयर वाइज हामी नेतृत्वमा अगाडि बढिरहेको छौँ। भन्दैछु त दुर्गा प्रसाईलाई जति पनि तपाईँहरूले अहिले आरोप लगाएका छन् र सामाजिक सञ्जालमा कुरा आइरहेका छन्, यो कुरो साँचो हो र उनी दायाँ बायाँ भयो भने त्यो नेतृत्व गर्न हामी तयार छौँ। राजेन्द्र लिङ्गदेन गयो भने त्यो नेतृत्व गर्न ज्ञानेन्द्र शाही तयार छन्। यो हरेक अवस्थामा नेपाली जनता जागिसकेका छन्। नभए यो 20 वर्ष 18 वर्ष ठिटोहरू आज तपाईँको सडकमा वर्षौँदेखि आन्दोलित छन्। यिनीहरू के को लागि भन्दाखेरि यो देशको अस्तित्व उनीहरूले बुझिसके, स्वाभिमान बुझिसके, राष्ट्रियता बुझिसके र यो देशमा गौरवमय राज संस्थाको महत्त्व नेपाली जनताले बुझिसके। त्यसैले त आज यो तपाईँको अल्प आयुमै क्या टिनेजरमै गणतन्त्र समाप्तिको सङ्घारमा छ त।
विशेष गरी यति बेला राजा ल्याउने त चर्चा छ, राजा कसलाई ल्याउन चाहनुहुन्छ तपाईँहरूले? ज्ञानेन्द्र शाहलाई राजा बनाएर ल्याउने हो कि पारस शाहलाई ल्याउने हो कि छक्का पन्जाको दीपक राजगिरीलाई राजा बनाएर ल्याउने हो? खुलाइदिनुहोस् आज।
तपाईँ एउटा कुरो के बुझ्नु पर्यो भने तपाईँले जसरी राजा र पूर्व राजा भन्नुभयो नि, भारतीय राष्ट्रपतिसँग मेल गर्नुहोस्, भारतीय प्रधानमन्त्रीलाई पनि मेल गर्नुहोस्, उनीहरूले मेल चेक गर्छन्। अमेरिकन राष्ट्रपतिलाई पनि मेल गर्नुहोस् वा बेलायती महारानीलाई पनि मेल गर्नुहोस्। मेरो आग्रह, नेपालको राजाको बारेमा प्रश्न सोध्नुहोस्, उनीहरूले आज पनि राजा र यो विश्वको सबैभन्दा उच्च स्तरको फ्यामिलीको रूपमा सम्मान गर्छ। त्यो भएर तपाईँहरूले प्रश्न सोध्दैखेरि नेपालको राजालाई महाराजा भनिदिनु होला है, र यो परिवारलाई त्यो सम्मानले बोल्नै पर्छ, नभए तपाईँलाई त्यो शक्ति, त्यो दैवीय शक्तिले तपाईँलाई पनि बाँकी राख्दैन। जसरी अहिलेको
ज्ञानेन्द्र शाहलाई राजा ल्याउने कसलाई ल्याउने त्यो खुलाइदिनुहोस् न। अब राजा बनाएर ल्याउँदा नाति पुस्तामा जान्छ कि हजुरबाउ पुस्तामै रहन्छ, के हुन्छ भनिदिनुहोस्।
होइन श्री हो, मैले फेरि पनि तपाईँलाई यो फिर्ता लिन आग्रह गर्छु, श्री 5 महाराज धिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकार भन्नुहोस्, जो विश्वको पनि सरकार हो क्या, राजाहरूको पनि राजा भएको हुनाले नेपालको राजालाई महाराजा भनेको र विश्वका हरेक राजाले पनि राजा मान्छ नेपालको राजालाई।
यति ठुलो परिवारका सदस्य जो महाराजलाई सम्बोधन गर्दाखेरि कृपया महाराज भनिदिनु होला, मेरो आग्रह। यसले तपाईँलाई भोलिको दिनमा जहाँ पनि आत्मबल साथ तपाईँलाई एउटा गर्व महसुस हुनेछ, बुझ्नुभयो नि? हामीलाई कति गर्व छ, कहिले कोहीसँग डराएको छैन, झुकेको छैन, लडिरहेका छौँ। कारण हामीले एउटा यस्तो परिवारको जसले यो देशको उचाइलाई यहाँसम्म पुर्याउनलाई कुनै कसर बाँकी राखेन, पुस्तो पुस्तो गए, तर उनीहरू स्वाभिमानको लागि लडिरहे। देश र जनताको पक्षमा 239 वर्ष इतिहास बोकेको गौरवमय राज संस्थालाई पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई भनेर सर्लक्कै यी गद्दारहरूलाई छोडेर गएका होइन राजाले। त्यो राजालाई सम्मान गर्दाखेरि, नाम लिँदाखेरि अलिकति सम्मानपूर्वक नाम लिनुहोस्, तपाईँको छाती गर्वले फुल्नेछ र तपाईँको मातापिताले पनि तपाईँलाई स्याबास छोरा भन्नेछन्। मेरो कुरा यसरी बुझ्नुहोस्, किनकि यो परिवार, यो भूमि र यहाँको जनता नग र मासुको सम्बन्ध हुन्, एक अर्का बिना यो देशको अस्तित्वै रहँदैन। त्यसकारण यो देशको राजा हुने भनेको तपाईँको प्रश्नको उत्तरमा आएम, राजा श्रीपाँच महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार नै हो, उहाँ नै राजा बन्दै हुनुहुन्छ। मैले फेरि पनि दोहोऱ्याउँछु, 2080 सालभित्र यो देशले फेरि त्यो सुख महसुस गर्दैछ। नेपालको राजा राजगद्दीमा राज होइबक्सिन्छ।
तपाईँहरूकै आन्दोलनमा हिँडेका व्यक्तिहरूले अब ज्ञानेन्द्र शाह, राजा ज्ञानेन्द्र शाह अब सत्ता चलाउने होइन, अब नाति पुस्तामा जानुपर्छ, हृदयेन्द्रले सरकार चलाउनुपर्छ र राज संस्थाकै एउटा कुल घरानबाट निस्केको एउटा व्यक्ति भएका कारण उहाँले पनि 2 वर्षमा श्रीपेच लगाउनु भएकै हो, अब नाति पुस्तामा आउनुपर्छ भन्ने चर्चा छ।
हजुर, त्यो त आउँछ, किनभने युवराज पारसले म राजा हुन जन्मेको होइन प्रश्न पार्नुभएको छ र उहाँले राजावादी नभन, कति ठुलो हृदय भएको फ्यामिली छ, यो परिवार छ, ध्यान दिनुहोस् त, यहाँ कोही राजावादी छैन। यो देश देशभक्तहरू छन्, राष्ट्रवादीहरू छन्, राजावादी नबन्नुहोस्। आफ्नै परिवारको प्रशंसालाई ब्रेक लगाएर यसरी देश र जनताको पक्षमा आवाज उठाउँछ। नेताहरूको छोराहरू अपराधमा, व्यापारमा, तपाईँको भ्रष्टाचारमा, देश बेच्ने कार्यमा अगाडि बढिराख्दाखेरि आज पनि ती भिजिलान्तेका कार्यकर्ताहरू उनीहरूकै हाली मरे गुलामी गरेर हिँडिरहेछन्। यो परिवारलाई चिनेका छैनन्। हो, यो एउटा कुरो निश्चित के हो भने राजा ज्ञानेन्द्र पछि चाहिँ राजा हुने पालो चाहिँ नवयुवराज हिरेन्द्रकै हो। कारण युवराज पारसले त म राजा बन्दिनँ भनिसक्नु भएको छ। त्यसकारण ढुक्क हुनुहोस्, हामी त युवराज पारस जस्तो हाकी स्वभावको मान्छे राजा हुनुपर्छ भन्ने मान्यता राख्छौँ, तर युवराज पारसले नै स्वीकार्नु भएको छैन। उहाँ म राजा हुन जन्मेको होइन भन्नुभएको छ। हामी त युवराज पारसलाई राजा बनाउन चाहन्छौँ, किनभने रुबेल चौधरीको हालत के बनाइदिनु देख्नुभयो नि, यो देश विरुद्ध बोल्ने षड्यन्त्रकारीलाई सिधै निधारमा झन्डै गोली हानिदिएको, राष्ट्रियताको लागि गरे हो नि।
ए भनेपछि पारस राजा हुनुपर्छ तपाईँको भनाइअनुसार,
होइन, म जस्तो लाखौँ युवाको देश जङ्गबहादुरले चलाउने हो, देश तपाईँको पृथ्वीनारायण शाहले बनाएको देश हो यो, जसले तरबार बोकेर 18 वर्षको उमेरमा तरबार बोकेर 1200 घरधुरी भएको गोर्खा राज्यलाई आज विशाल नेपाल बनाएका छन्।
पारस शाह जङ्गबहादुरै हो भनेपछि
हेर्नुहोस्, समय परिस्थिति अनुसार इस्ट इन्डिया कम्पनीले यदि अगावै भारत कब्जा नगरेको भए आज सारा भारत नेपालमा हुन्थ्यो। पृथ्वीनारायण शाहले उनका वंशजले त्यो गराउन सक्थे, तर परिवेशले त्यो बढायो। अहिले पनि जसरी सागरहरूको माथा, सागर माथा नेपालमा छ नि, त्यसै गरी विश्व सम्पूर्ण राष्ट्रहरूको नेतृत्व नेपालले गर्नुपर्छ भन्ने मान्यता बोकेर अगाडि हिँडेको मान्छे हामी, र यसको नेतृत्वकर्ता नेपालको राज शाहवंशी राज संस्था हुन्छ, राजा हुन्छन्, राजा ज्ञानेन्द्र नै अब राजा हुने, अरू अहिले कुनै विकल्प छैन, सोच्न पनि सकिँदैन।
एउटा छोरा सम्हाल्न त नसक्ने ज्ञानेन्द्र शाहले अब सरकार र देश सम्हाल्छन् भन्ने पनि छ। के भन्नुहुन्छ? एउटा पारस शाहलाई त एउटा सम्हाल्न नसकिरहेको अवस्थामा उहाँ अब फर्किएर अब यो देश चलाउने, सरकार चलाउने सपना नदेख्दा हुन्छ, उहाँ जसरी बस्नु भएको छ ठिकै छ, हामीले सम्मान गर्नुपर्ने ठाउँमा उहाँलाई सम्मान गर्छौँ भन्ने पनि जनताको गुनासो छ नि।
इतिहास बुझेर प्रश्न गर्नुहोस्। म तपाईँलाई युवराज पारसको हिस्ट्री बताउँछु। उहाँको स्कुलिङ राजा हुनलाई छैन, ध्यान दिनुहोस् है, कारण उहाँ राजाको भाइको छोराको रूपमा हुनुहुन्छ हो। र मोनार्की हिस्ट्रीमा विश्वमा जहाँ पनि हेर्नुहोस्, राजाको भाइको छोराहरू आर्मी ब्याकग्राउन्डमा जान्छन्, उहाँहरू युद्ध ब्याकग्राउन्डमा जानुहुन्छ। युवराज पारस त लडाकु हो, बुझ्नु भएन? त्यसकारण तपाईँले उसलाई उद्दण्ड देख्नुभयो होला, राष्ट्रियताको पक्षमा जबरजस्त एउटा आवाज उठाउने योद्धा देख्नुभयो होला, किनकि उहाँलाई राजा हुनलाई डिप्लोमेसी भनेको कुराहरू उहाँलाई थाहा छैन, उहाँ लड्नलाई बनेको हो नि त, उनको जन्म नै लड्नलाई बनेको थियो नि त, आर्मी ब्याकग्राउन्डमा जानको लागि। तपाईँ बाहुबली हेर्नु भएको छ नि, तपाईँ सबै विश्व मोनार्कीको तपाईँको हिस्ट्री हेर्नुहोस्। त्यसकारणले उहाँमा त्यो परिस्थितिले उहाँलाई युवराज बनाएको हो। उहाँ त शाहजादा हो नि, शाहजादालाई कसरी युद्ध रणनीतिहरू सिकाइन्छ, कसरी राष्ट्रियता सिकाइन्छ भन्ने कुरा विश्व मोनार्की हिस्ट्री हेर्नुहोस् एकचोटि। त्यसकारण युवराज पारसलाई एउटा उहाँले गरेका केही छिटफुट साधारण गल्तीहरूको कुरालाई कोट्याएर तपाईँहरूको त्यसैलाई कमजोरी को रूपमा अगाडि प्रस्तुत नगराउनुहोस्। उहाँप्रतिको राष्ट्रियता हेर्नुहोस्। तपाईँले भेटेर कुरा गर्नुभएको छ युवराज पारससँग? तपाईँले खुट्टा ढोग्नुहुन्छ, मेरो ग्यारेन्टी हो। त्यति जेन्टल, त्यति राष्ट्रियता भएको मान्छे नेपालमा अरू कोही छँदै छैन।
उहाँले त प्रहरी पिट्दै हिँड्नुहुन्छ नि त फेरि बिच बाटोमा। अहिले राजतन्त्र नआउँदा, राजसंस्था नहुँदा पनि प्रहरी पिट्दै हिँडेको आरोप छ उहाँमाथि भने भोलि देशमा राजसंस्था राजतन्त्र आएको खण्डमा त उहाँले त मान्छे मार्दै हिँड्नुहुन्छ भन्ने पनि छ। किनभने कुनै एक समयमा नारायण हिटी अगाडि उहाँले गाडीले हानेर कुनै एउटा कलाकार, एउटा सिङ्गर, एउटा लेखकलाई मारिरहेको खण्डमा चाहिँ त्यो बेलाको इतिहास थोरै कोट्याउँदाखेरि त्यो कुरालाई सामसुम पार्नको लागि एउटा अर्कै मान्छेलाई ल्याएर उहाँको ठाउँमा राखिएको थियो।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो कुरालाई बारम्बार कोट्याएर राष्ट्र संस्थालाई बदनाम गराउने कोसिस गरिन्छ। 17,000को हत्या गरेर 5,000को जिम्मा लिने मान्छे त यही देशको अहिले कार्यकारी प्रमुख हुनुहुन्छ होइन? यो प्रश्न उहाँलाई गर्न सक्नु भएको छ तपाईँहरूले? त्यो परिवार जसको कारण यो देशको विरासत जोगिएको छ, उनीहरूलाई पटक पटक बारम्बार यसरी एउटै कुरा दोहोऱ्याएर कसरी गर्न सक्नुहुन्छ? त्यो त गाडीले लागेको हो, त्यो परिवारलाई क्षति भएको छ, त्यो वीरगति प्राप्त ती गायकलाई त हार्दिक श्रद्धा सुमन छ।
उहाँलाई लुकाउन किन खोजियो त्यो बेलामा?
सुन्नुहोस् न, उहाँको स्वर्गमा बास होस्, कहाँ लुकाउनु खोजियो? त्यतिखेर पनि यो बारेमा विद्रोह गरेका छन् जनताले, विरोध गरेका छन् र आज विरोध गर्नेलाई कसरी झ्यालखाना हालिएको छ? अहिले हामीले दिइराख्दाखेरि हामीलाई पनि हाल्न सक्छ भरे नै। अनि कुन शासक सामन्ती रहेछ त?
भनेपछि गणतन्त्र भनेको अब देशलाई चाहिँदैन भनेपछि
गणतन्त्र त कस्तो कुरा गर्नुहुन्छ? तपाईँलाई चाहियो यो तन्त्र, यो छारा तन्त्र? नेता र उसका भारदारहरू उस
हजुर राजतन्त्रमा यसरी बोल्न पाउनुहुन्थ्यो? राजतन्त्र हुँदाखेरि यसरी खुलेआम वक्तव्य दिन पाउनुहुन्थ्यो?
देश विरुद्ध बोल्न पाइँदैन थियो, न्यायको पक्षमा जतिखेर पनि बोल्न पाइन्थ्यो। राजालाई नै तपाईँको बम हानेको होइन रामराजा प्रसाद सिंहले, थाहा छ कि छैन तपाईँलाई? राजाको सवार गाडीमा तपाईँको बम हान्नेदेखि लिएर कालो झन्डा देखाइएको थिएन। अहिले देखाउनु त राष्ट्रपतिलाई, तपाईँ भर्खरै अहिले समातेर लान्छ, उनी विरुद्ध बोल्नुहोस् त भर्खरै समातेर लान्छ। त योभन्दा बढी स्वतन्त्रता त त्यतिखेर थियो। त्यतिखेर कानुन थियो, नियम थियो, एउटा हवलदारले एउटा सिङ्गो सहर तहलाउँथ्यो, याद छ कि छैन तपाईँहरूलाई?
अहिलेको नामको मात्रै कानुन भयो
अनि त्यो सहरमा आज हजारौँ प्रहरी छन्, जनता झन् आतङ्कवादी भयो जस्तो भएर हिँडेका छन्। कानुन छैन, नियम छैन, अदालत छैन, पुलिस प्रशासन छैन, दिन दहाडै प्रहरी पिटाइ खान्छन् अहिले यहाँ। सुन्नुहोस्, त्यो बेला पाइन्थ्यो? पाइन्थेन नि। अनि त्यत्रा प्रहरीहरू, त्यत्रा प्रहरी परिवारहरूलाई विधवा बनाएर नेतृत्व गरेका नेतृत्वकर्ता त अहिले सरकारमा छन् त, उनी विरुद्ध खोइ औँलो उठे यी कुराहरू, यो आवाजहरू। त्यो गर्दिन म आग्रह गर्छु। एउटा स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त बालेनको नामै बेच्यो, उनको एजेन्डै बेच्यो, स्वतन्त्र भन्ने अभियानै बेचेर उसले पार्टी खोलेर आज 20 सिट 21 सिट जितेर अब फेरि मन्त्रीमण्डलमा जाने कुरा गर्दैछन्। त्यो भएर बालेन र दुर्गा होइन, बालेन एउटा यो व्यवस्था र तपाईँको नेताहरूलाई चुनौती दिइरहेछन् भने सडकमा रहेर दुर्गा प्रसाई हामीले दिइरहेको छौँ। हामी र उनी लगो लगो उस्तै उस्तै खालको पात्रहरू हुन्।
भनेपछि रासोपाका 21 सिट भनेका बालेनका 21 सिट नै हुन्।
बालेनको 21 सिट हो त्यो, दुई मात्रै छैन। त्यो 100% बालेनको नाम बेचेको हो। एउटा लौरो अभियान भन्ने पनि त्यतैबाट गयो होइन। एउटा राष्ट्रिय स्वतन्त्र पार्टी नै खोल्यो। यो बालेनको रेभोल्युसन आएपछि, बालेनले जितेपछि वा स्वतन्त्रको हुइमा आएपछि एकाएक असार 7 गते पार्टी खोलेर राष्ट्रिय स्वतन्त्र पार्टी राखेको त हो नि।
भनेपछि बालेन शाह पनि राजा ल्याउने पक्षमै हुनुहुन्छ तपाईँको विचारमा?
100% उनी देशभक्त राष्ट्रवादी हुनु भने बालेन शाह 100% राजा ल्याउने किताबमा उभिन्छन्। त्यो भएर यो परिवारले देशको अस्तित्व बचाएको छ के राजा छन् र अहिले तपाईँ हामी नेपाली भएर बसेका छौँ। हालाकि शिरपेच नभएर के गर्नु? देशमा दसैँमा नयाँ वर्षमा राजाले निकालेका देश र जनताको पक्षमा सन्देश जुन छ नि, त्यो सन्देशबाट डराएर यिनीहरू बेला बेलामा कहिलेकाहीँ सच्चिन बाध्य हुन्छ, नभए त उहिले देश बेचिसक्थे। देश छोडेर राजा गएको भए आज हामी नेपाली नरहन सक्थ्यौँ। त्यसैले त जनताको नासो जनतालाई भनेर सर्लक्क पत्रकार सम्मेलन गरेर छेउमै गएर बसेर देश र जनता पक्षमा बेला बेलामा आवाज दिएर म यहीँ छु है खबरदार भनेर बसिराख्नु भएको थियो त राजा। अब ती महान गौतम बुद्ध भगवान श्रीराम समान श्री 5 ज्ञानेन्द्र सरकारलाई राजगद्दीमै बसाउने हो, 2081 सालभित्रै बसाउने हो, बसाएरै छोड्छ नेपाली जनताले।
यो परिवर्तनको युग हरेक समयमा हरेक कालखण्डमा परिवर्तन हुँदै आएको छ। हिजोको राजा हुने समयको देशको सिनारियो, बाटाघाटा, हरेक कुरा त्यो ढुङ्गे युग भनिन्छ त्यसलाई। हामी गणतन्त्रको यो विकासको युगमा आइसकेका छौँ र फर्केर फेरि ढुङ्गे युगमा जाने हामी।
होइन होइन, तपाईँ फर्केर स्वर्गीय युगमा जाने हो। अहिले त तपाईँ धुलो हिलो गाली सुन, बेरोजगार, कृषिमा ध्वस्त, पर्यटन ध्वस्त, पढाइ ध्वस्त, स्वास्थ्य ध्वस्त, संसार सबै त खाइसक्यो यो देशको, यिनीहरूले अस्तित्वै समाप्त गरिसके। तपाईँ नेपाली हुँ भन्न गर्व गर्न सक्ने ठाउँ छैन। विदेश जाने बित्तिकै लात हानेर तपाईँलाई जुन देशका राजाले नेपालका राजाको खुट्टा ढोगेर हजुर भनेर त्यही मलेसियालाई होइन नेपालले पठाएको, त्यही सिङ्गापुरलाई होइन, त्यही बेलायतलाई गहुँ पठाएको होइन नेपालले, त्यो देशमा हामी मजदुरी गरेर उनीहरूले हेपेर दिएको तलब खान तपाईँ बाध्य हुनुहुन्छ नि त। तर हिजो त्यो देशलाई त सहयोग गर्ने देशको स्वाभिमानी देशको जनता थियो नि हामी।
अहिले हामी नेपाली हेप्यौँ भनेपछि
हेप्यौँ मात्रै। तपाईँ मसँग भर्खरै जाउँ न, हिँड्नु न, त्यहाँ एयरपोर्ट ती नजिकै छ, 2 किलोमिटर पर। रुँदै यो देशको माटो छोडेर जानेहरू हजारौँ सङ्ख्यामा त्यहाँ बसिरहेको हुन्छन्। सयौँ परिवारहरू उहाँ उहाँ रोइरहेको हुन्छ। श्रीमान कता, श्रीमती कहाँ, तुम यहाँ हम यहाँ, जिन्दगी है कहाँ भनेर बसेका छन्, रोएर बसेका छन्। लासले 3 दिनसम्म तपाईँको नेपालका भूतपूर्व सभामुख, भूतपूर्व मन्त्री जस्तो मान्छेको लासले 3 दिन 4 दिनसम्म छोराछोरीको कुरेर बसिरहेछ। तपाईँ हामी अझ पनि हिजोको दिनमा बाटोघाटो थिएन, त्यो समयअनुसार आफै भएको विकास हुन्। देश र जनताको पक्षमा कुनै पनि पार्टी र नेताले गरेको एउटा पनि विकासको काम मलाई भनिदिनुहोस् त, जसले गर्वले छाती फुकोस्, केही पनि छैन। त्यसकारण त्यो युगमा फर्केर तपाईँले लज्जित हुनु पर्दैन। युग त्यही आउँछ, विकास त्योभन्दा द्रुत गतिमा हुन्छ। जुन विकास राजा महेन्द्रले 2017 सालदेखि 2028 सालमा गर्नुभएको थियो नि, त्यो विकासमा टेकेर यिनीहरूले राजगाज गर्ने। त्रिभुवन विमानस्थल कहिले बनाएको? विश्वविद्यालयहरू कसले बनाएको? यो देशमा 800 भन्दा बढी विद्यालयहरू कसले बनाएका? यिनीहरूले आएर के बनाए? झोलामा विद्यालय बोकेर हिँडे, तलब खुवाए आफ्नो कार्यकर्ताहरूलाई। तपाईँ यसलाई आधुनिकता भन्नुहुन्छ?
तपाईँको प्रश्नमा म सहमत छु, तर हामी 10 कक्षामा पुगिसकेपछि 10 कक्षामा फेल भयौँ भनेर 10को इक्जाम दिने कि हामी फेरि एक कक्षामा जाने? किनभने अहिले परिवर्तन हुँदै समय यहाँसम्म आइसकेको छ, यसैलाई सुधारेर अगाडि बढ्ने कि हामी फेरि पछाडि त्यही एक कक्षामा फर्किने?
तपाईँलाई 10 कक्षामा लगेन, अब त एक क्लास पनि पढ्न दिएन के, तपाईँलाई 9 क्लाससम्म पढाउनलाई हामीले लान खोजे हो।
फेरि हामी एकबाट पढ्नु पर्यो। अब
तपाईँलाई त अहिले एक क्लास पनि नपढ्ने, उद्योग कारखाना कसले बेच्यो?
हामी 100 वर्ष पछाडि धकेलियौँ भनेपछि अब
होइन, तपाईँ 100 वर्षपछि यिनीहरूले धकेल्दिसक्यो। अब तपाईँलाई द्रुत गतिमा त्योभन्दा अगाडि लानलाई यो देशमा गौरवमय राजसत्ता चाहियो, विदेशी हस्तक्षेप रोक्नलाई यो देशमा राजसत्ता चाहियो, यो देशमा शिक्षा, स्वास्थ्य होइन, कृषि, पर्यटन, धर्म सारा कुरो बचाउनको लागि यो देशमा राजसत्ता चाहियो। उनीहरू भएपछि विदेशी हस्तक्षेप रोकिन्छ। उनीहरूले आएर प्रधानमन्त्री मोदीले पनि, भारतीय प्रधानमन्त्री मोदीले पनि नेपालको राजाको खुट्टा नै ढोक्ने हो भने यो कति तपाईँहरूलाई म सम्झाउँ। अमेरिकन राष्ट्रपति हिजो तपाईँको बेलायतको गभर्नर उसमा जाँदाखेरि, राजा जाँदाखेरि उनीहरू उठेका छन्, तर ती भारतीय प्रधानमन्त्रीहरू जाँदाखेरि उनीहरूले वास्ता गरेका छैनन्। भन्दाखेरि यो देशको स्वाभिमान, यो देशको राष्ट्रियता त नेपालका राजाहरूसँग रहेछ नि। त्यसकारण राजा खोजेको हो क्या। मलाई थाहा छैन राजालाई यो देशको राजा हुनु छ कि छैन, तर यो माटोलाई राजा चाहिसक्यो, नेपाली जनतालाई राजा चाहिसक्यो।
एकछिन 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 हामी मानिलियौँ कि राजा आउनुभयो, राजा आउनुभयो, गद्दीमा पनि बस्नुभयो, त्यसपछि नेपाली जनताले के पाउँछन् भनिदिनुहोस्। अब
गौरव पाउँछन्। तपाईँ गौरव महसुस गर्नुहुन्छ कि? सुन्नुहोस् न, यो देशमा कृषिमा फेरि अर्को आधुनिकीकरण हुन्छ, यो देशमा बन्द भएका उद्योग कारखानाहरू फेरि खोलिन्छ, किनकि हिजो राजाले खोलेको उद्योग कारखाना हो। 5 विकास क्षेत्रमा तपाईँका जति पनि औद्योगिक करिडोरहरू छ,
एकाएक ती परिवर्तन कसरी आउँछन् भनिदिनुहोस् न तपाईँ। राजा आउँदा बित्तिकै परिवर्तन त एकै झट्कामा हुने जस्ता कुरा भयो।
त्यो हुँदैन। त्यो धेरै निकै अप्ठ्यारो परिस्थितिमा नेपालमा जहिले पनि राजा ज्ञानेन्द्रले सत्ता सम्हाल्नु भएको छ, दुईचोटि अलरेडी सम्हाल्न सक्नुभएको छ, योचोटि पनि निकै नै अप्ठ्यारो परिस्थिति छ। तर यसपल्ट हामी जस्तो एउटा योद्धाहरू हरेक सवालमा अग्रजहरूलाई वा राजालाई पनि खबरदारी गर्न सक्ने योग्य योद्धाहरू हामी साथमा छौँ। देश बेच्ने हिजो सँगै हिँडेकाहरू पनि केही भिजिलान्तेहरू थिए होलान्, अब हामी त्यो पनि हुन दिँदैनौँ। यो डिजिटल युग हो, यो युगमा अब हामी राजालाई पनि पर्दा पछाडि बसेर प्रधानमन्त्री वा कार्यकारी प्रमुखले के काम गर्यो हुन्छ हुन्छ भनेर बस्नु दिने पक्षमा छैनौँ। प्रत्यक्ष रूपले निहालेर एक एक कितामा कृषिमा कहाँ कहाँ के भइरहेको छ, पर्यटनमा कहाँ कहाँ के के भइरहेछ, रोजगारीमा के के भइरहेछ, उद्योग कारखानामा, शिक्षामा, स्वास्थ्यमा के के भइरहेछ, अब स्पेसल रूपले खटिएर नजिकबाट निहालेर अगाडि बढिन्छ। आजको भोलि कायापलट हुने होइन, तर कम्तीमा राष्ट्रियता र स्वाभिमान बाँच्छ भन्ने हाम्रो विश्वास छ।
परेको खण्डमा मनोज सापकोटाले गोलीगट्ठा बोकेर पनि मैदानमा उत्रिन तयार छ भनेपछि अब
गोलीगट्ठा किन बोक्नु पर्यो? हाम्रो आवाजै काफी छ नि। हामीसँग डराएर आज हाम्रा दर्जनौँ कार्यकर्ताहरू अहिले पनि समातेर म्याद थप गरेर हतकडी लगाएर राखिएको छ। हाम्रो आवाज नै गोलीगट्ठा हो। हामी हाम्रो आवाज मार्फत नै जनता जगाउन सफल भइसकेका छौँ। त्यसैले त गणतन्त्र फाल्न जनता सडकमा आइसके त। यिनीहरूले राम्रो काम गरिदिएको भए त्यो गणतन्त्र यिनीहरूले पनि जोगाउँथे नि। यिनीहरूले त जनताको लागि के पनि त बाँकी राखेनन् भने।
उनीहरूले पठाएको रेमिट्यान्सबाट पनि यहाँ भ्रष्टाचार गर्छन् हो यिनीहरू, यस्ता गद्दारहरू छन्। अनि यी गद्दारहरूले आज यो व्यवस्था बचाउँछु, अब पनि हामी काम गर्छौँ भने नेपाली जनताले पत्याउँछन्? पत्याउँदैन नि। बरु राजै ठिक भन्न थाले सबैले। मैले मात्रै भनेको हो र त्यहाँ आउने त्यो लाखौँ जनताले के भने त? राजै चाहियो भने।
एकछिन कुरा जनतातिर पनि जाउँ। जनता त यति बेला सडकमा आइसक्नु भएको छ, हामीले राजाको धेरै चर्चा पनि गऱ्यौँ र अबको आन्दोलन अन्तिममा जाँदा जाँदै भनिदिनुहोस् कि अबको आन्दोलन कसरी अगाडि बढ्छ र यो आन्दोलनले कुन दिशा लिन्छ, कति समय तपाईँले भनेअनुसार 80-81मै राजा आउनुहुन्छ कि आउनुहुँदैन, के हुन्छ, थोरै चर्चा गरिदिनुहोस्।
81 सालभित्र नेपालमा राज संस्था फर्किन्छ। श्रीपा महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई श्रीपेच लगाइन्छ। त्यसको लागि जनता तयार छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय सेनाहरूको एकदम निकट छ, ढुक्क हुनुहोस्। त्यो दिन आउनलाई अब धेरै लामो समय बाँकी छैन, जनता तयार छन्। यो आन्दोलनको रणनीति भन्नुहुन्छ भने मैले भने आन्दोलनको स्वरूप परिवर्तन भएका हुन्। जनताको मनमनमा अझ हामी बस्न सफल भइसकेका छौँ र जनताभित्रबाट कसरी अर्को ज्वालामुखी बाहिर ल्याउने तयारीमा छन्। र हामी, मैले भने नि, सम्भवतः मैले तपाईँलाई दोहोऱ्याइसकेँ फेरि पनि, फागुन 1 वा फागुन 7 गतेबाट मङ्सिर 7 गतेभन्दा ठुलो आन्दोलनको तयारीमा छौँ। त्यसमा हामी जुटिसकेका छौँ।
81सम्म राजा नआएको खण्डमा राजतन्त्रवादीहरूले कसरी मुख देखाउने? अब फेरि आन्दोलनै गर्ने, फेरि सडकमै उत्रने?
अनि असम्भव कुरा नगर्नुहोस् न, त्यो असम्भव कुरा गर्नुहोस्, त्यो सम्भव त लगभग भइसकेको छ। यो वातावरण बनाउनलाई मात्रै अब हामी आन्दोलनको स्वरूप परिवर्तन गर्छौँ।
दुर्गा प्रसाई पछाडि हटेको खण्डमा के हुन्छ यहाँहरूले?
मनोज सापकोटाले नेतृत्व गर्छ, म जस्तो दसौँ हजार युवाले नेतृत्व गर्छन्।
मनोज सापकोटाले नेतृत्व गर्ने नै हो। दुर्गा प्रसाई त कता कता अघि नै पनि मैले सुरुमा पनि थोरै चर्चा गरेको थिएँ, 1 गते माओवादीमा प्रवेश गर्दै हुनुहुन्छ दुर्गा प्रसाई भन्ने पनि सामाजिक सञ्जालमा
मैले अघि नै दोहोऱ्याइसकेँ, यो गलत अफवाह हो। आन्दोलन तुहाउनको लागि यिनीहरूले गरेको रणनीति हो, त्यसो उहाँले गर्नुहुन्न। यदि रणनीतिक रूपले नेपालमा जसरी अग्रज नेताहरूले तपाईँको त्यसरी गरेर देश र जनतालाई धोका दिएछन् र दुर्गा प्रसाई पनि त्यो मार्गमा छन् भने त्यो अभियान र यो आन्दोलनको नेतृत्व मनोज सापकोटाले गर्छ। हामी जस्तो दसौँ हजार युवाले गर्छ।
रेणु दाहालसँग उहाँको पटक पटक फोन वार्ता भएको कुरा अस्ति पत्रकारले सोद्धाखेरि हो मेरो दिनकै फोन वार्ता हुन्छ, हाम्रो सम्बन्ध छ भन्नुभएको थियो उहाँ।
मैले पहिल्यैदेखिको चिनजान हो, सम्बन्ध राम्रो छ। रेणु दाहालले पनि आफ्नो क्षेत्रमा राम्रो विकास गर्नुभएको छ। प्रचण्डको छोरी भएकै कारणले उनलाई गाली गर्नुपर्छ भन्ने म चाहिँ देख्दिनँ, किनकि भरतपुरमा त म एक हप्ता म एउटा यस्तो मान्छे हो जसले सबैले रेणु दाहाल हार्छ भन्दा यो देशमा सबैभन्दा सुरक्षित पात्र रेणु दाहाल थिइन् भनेर मैले भने हो, किनकि म जनताको घर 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 बुझेको थिएँ क्या। उनले आफ्नो ठाउँमा विकास गरेकी छिन् र त्यतिको मान्छेसँग उनको कुरा हुँदैमा वा प्रचण्डसँग पनि कुरा भएको हुनसक्छ, नारायण काजीसँग भएको हुनसक्छ, वा केपी ओलीसँग पनि कुरा भएको हुनसक्छ, वा महेश बस्नेतसँग पनि कुरा भएको हुनसक्छ। यसको मतलब दुर्गा प्रसाई उनीहरूसँग मिले भन्ने त हुँदैन नि त।
मेयर बालेन शाहलाई कसरी हेर्नुहुन्छ?
उनी यो देशको आवश्यकता हुन् र यो देशमा रेभोल्युसन ल्याउनलाई प्रमुख पात्रको रूपमा बालेन शाहलाई हेर्छु म,
देशको रेभोल्युसन ल्याउनको लागि प्रमुख पात्र बालेन शाह हुन्।
प्रमुख पात्र हुन्। उनीबाटै सिकेर यहाँ कति पार्टी जन्मे, कति लौरो अभियान जन्मे। एउटा स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त बालेनको नामै बेच्यो, उनको एजेन्डै बेच्यो, स्वतन्त्र भन्ने अभियानै बेचेर उनले पार्टी खोलेर आज 20 सिट 21 सिट जितेर अब फेरि मन्त्रीमण्डलमा जाने कुरा गर्दैछन्। त्यो भएर बालेन र दुर्गा होइन, बालेन एउटा सरकारमा रहेर, एउटा सरकार हो नि, काठमाडौँ महानगरपालिकाको प्रमुख उनी सरकारमा रहेर यो व्यवस्था र तपाईँको नेताहरूलाई चुनौती दिइरहेछन् भने सडकमा रहेर दुर्गा प्रसाई वा हामीले दिइरहेको छौँ।
रिभोल्युसन
हामी र उनी लगो लगो उस्तै उस्तै खालको पात्रहरू हुन्।
भनेपछि रासोपाका 21 सिट भनेका बालेनका 21 सिट नै हुन्।
बालेनको 21 सिट हो त्यो, दुई मात्रै छैन, त्यो 100% बालेनको नाम बेचेको हो। एउटा लौरो अभियान भन्ने पनि त्यतैबाट गयो होइन, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी नै खोल्यो। यो बालेनको रेभोल्युसन आएपछि, बालेनले जितेपछि वा स्वतन्त्रको हुइमा आएपछि एकाएक असार 7 गते पार्टी खोलेर राष्ट्रिय स्वतन्त्र पार्टी राखेको त हो नि।
भनेपछि बालेन शाह पनि राजा ल्याउने पक्षमै हुनुहुन्छ तपाईँको विचारमा?
100% उनी देशभक्त राष्ट्रवादी हुनु भने बालेन शाह 100% राजा ल्याउने किताबमा उभिन्छन्।
भनेपछि राजा ल्याउने पक्षमा बालेन शाह हुनुहुन्छ। 81सम्म तपाईँहरूले राजा पनि ल्याउनुहुन्छ र यो व्यवस्थालाई विशेष गरी राजा ल्याउने भन्दै गर्दाखेरि राजतन्त्र ल्याउने हो कि अब संविधानभित्रकै राजसंस्था ल्याउने हो, त्यो पनि थोरै प्रश्न पारिदिनुहोस्।
एकदमै एकदम होइन, केही पावर जस्तै तपाईँको परराष्ट्र र डिफेन्स राजाको किताबमा हुनुपर्छ। त्योभित्र अब राजा सधैँ संवैधानिक हुन्छन्, देश र जनताको पक्षमा सोच्ने मान्छे त त्यसै संवैधानिक भइहाले। सेरेमोनियल किङ भन्छ नि,
संविधानभित्रै बस्नुहुन्छ उहाँ।
राष्ट्र प्रमुखको रूपमा राजा हुन्छन्, कार्यकारी प्रमुखको रूपमा ऊ पावर सेयरिङ गर्ने प्रधानमन्त्री जुन दुर्गा प्रसाईले भनेछ नि, एक्जिक्युटिभ पावर भएका।
दुर्गा प्रसाईज्यूले त बालेन शाहलाई पनि आउनुहोस् प्रधानमन्त्री खानुहोस्, हाम्रो अभियानमा हिँड्नुहोस्, राजा ल्याउँ भन्नुभएको छ, के प्रधानमन्त्री बनाउन तयार हुनुहुन्छ?
ठिकै हो, बालेनजी जस्तो तपाईँ हामी जस्तो दुर्गा प्रसाईजी जस्तो मान्छे देशभक्त योद्धाहरू प्रधानमन्त्री हुनैपर्छ र अनि मात्रै देशले उँभो निकास पाउँछ।
के छ भोलि राज संस्था आएको खण्डमा मनोज सापकोटालाई कुन ठाउँमा देख्न पाइन्छ हामी?
तपाईँले अहिले जहाँ संवाद गरिरहनुहुन्छ त्यहाँ पनि देख्न पाउनुहुन्छ। अब जनताले साथ दिएको खण्डमा कार्यकारी प्रमुखहरू पनि देख्न पाउनुहुन्छ। हामी राजनीति गर्दैछौँ भने हामीले पक्कै पनि त्यो ठाउँ त सोचेको होला नि, तर म मात्रै छु म भन्दिनँ, हामीभन्दा योग्य मान्छे आयो भने उनलाई साथ दिएर प्रधानमन्त्री बनाउन हामी तयार छौँ।
मनोज, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हामी फेरि अर्को संवादहरूमा भेट्ने नै छौँ। अहिलेको लागि छुटौँ।
सबैलाई देशलाई माया गर्न आग्रह गर्दै देशभक्त योद्धाहरूले राजा खोज्छ खोज्छ भन्ने सन्देश दिन चाहन्छु। जय नेपाल।